अब क्लास भनेको के हो भने नि मल्टिपल एलिमेन्ट्सलाई हैन ग्रुप गर्नुपर्ने छ भने, जस्तै कि अहिले यहाँ जस्तै म डिभ दिएँ भने ग्रुप हुन्छ हैन। अब मलाई मल्टिपल एलिमेन्टलाई एउटै स्टाइल दिनुपर्ने छ या टार्गेट गर्नुपर्ने छ भनेपछि त्यसको लागि क्लास युज हुन्छ है त। त्यो क्लास हो। एन्ड आइडी भनेको युनिकली आइडेन्टिफाई गर्ने, बुझ्यो? जस्तै मैले इक्जाम्पल दिएँ भने स्कुल्सहरूमा हैन हुन्छ नि रेड हाउस, ग्रिन हाउस, अनि जुन जुन स्टुडेन्ट त्यसमा पढ्यो भने, जस्तै रेड हाउसमा पढ्यो भने रेड हाउसकै उयो हुन्छ नि त, के भन्छ ड्रेसहरू लगाएर आउँछ, रिबनहरू केही बाँधेर आउँछ नि त, त्यो है त क्लास। अब आइडी भनेको चाहिँ रोल नम्बर, रोल नम्बर 1 एउटै हुन्छ नि त एउटा क्लासमा, त्यस्तो हो है त आइडी भनेको चाहिँ। जस्तै अब मैले यहाँ क्लास लेखिदिएँ प्यारा भनेर हैन। अब मैले यहाँ पी अझै लेखिदिएँ हैन। जस्तै मैले यहाँ पी लेखिदिएँ तर मैले यसो क्लास दिइनँ हैन। अब मलाई यो दुईटै प्याराग्राफको हैन कलर चेन्ज गर्नुपर्ने छ अहिलेलाई। जस्तै म कलर मात्र चेन्ज गर्नुपर्ने छ, जस्तै म एचटिएमएल पढाएर छु बट स्टाइलिङको पनि म कुरा ल्याइरहेको छु त। जस्तै मैले अब यहाँ अलिकति स्टाइल दिएर म यिनीहरूलाई हटाइदिन्छु त, म हटाइदिन्छु यिनीहरूलाई, टेबललाई पनि हटाइदिन्छु, एन्ड यो सबै हटाइदिन्छु म, ल यो सबै नै हटाइदिन्छु। जस्तै अब मलाई स्टाइल दिनु पऱ्यो भने अहिलेलाई म इनलाइन होइन इन्टरनल स्टाइल लेखिदिइरहेको छु त। जस्तै मलाई होइन दुइटै प्याराग्राफको कलर रेड गर्नुपर्ने छ भने कसरी गर्ने?
स्टाइल दिएर,
स्टाइल त दिएँ होइन। जस्तै अब मलाई अब प्यारा भनेर जस्तै क्लास छ भने प्यारा भनेर यसरी डटले टार्गेट गरिन्छ है त क्लासलाई सिएसएसमा, आइडी छ भने त्यसलाई ह्यासले। जस्तै मैले अहिलेलाई कलर रेड गरिदिएँ हैन। अब यसको मात्र भयो कि मलाई यसको पनि बनाउनु छ एउटा कि त यसरी हामी यो क्लास छ नि यसरी दिन सक्छौँ हैन, सेम क्लास एन्ड यसको कलर रेड हुन्छ। कि त हामी यहाँ एउटा यसरी इनलाइन दिन सक्छौँ है त। कलर मैले रेड दिएँ, यहाँ पनि colour okay, colour style colour red दिएँ, ठिक छ। अब अहिलेलाई म यसलाई हटाइदिन्छु, सी दुइटैको कलर रेड भयो है। अब मैले यहाँ पनि यो क्लास अहिलेलाई हटाइदिएँ अरे हैन, मैले हटाइदिएँ मानौँ हैन। अब यो रेड भयो। अब मानौँ अर्को पी आयो हैन, अर्को पी आयो, अब यसको पनि कलर रेड हुनु पर्यो अरे। कलर र अहिले मैले यसको म यहाँ टेक्स्ट लेखिदिइरहेको छु हैन, रेड कलर हुनु पर्यो त, हुनु पर्यो। ल अब यसको पनि यो जुन छ नि यसको पनि कलर रेड हुनु पर्यो अरे। अब त्यसलाई कसरी लेख्ने त? अब एउटा छ यसरी इनलाइन नै लेख्नु पर्यो। अब यसरी गर्दै गयौँ भने एउटामा मात्र मानौँ मलाई अब पछि गएर अरे ग्रिन पार्नु पर्यो सबैको, त हामीहरूलाई एउटामा यसरी गर्दै सबैमा यसरी ग्रिन हैन, यसरी अब ग्रिन गर्दै जानु पर्यो कि। तब यसको सोल्युसनको लागि हामीहरू क्लास युज गर्छौँ है त। क्लास अब मैले यसरी प्यारा दिएँ भने यसले हैन, प्यारा मतलब प्याराग्राफ हैन, जस्तै म यसरी दिएँ, यसरी दिएँ। एन्ड अब मैले स्टाइललाई हटाइदिन्छु त, हटाइदिन्छु, यसलाई पनि म हटाइदिन्छु है। अब मैले यहाँ इन्टरनल स्टाइल दिएर डट प्यारा दिएर कलर रेड दिएँ भने सबैको कलर रेड हुन्छ है त। सी अब मलाई एउटामा गएर चेन्ज गर्नु परेन है, एउटामा गएर चेन्ज गर्नु परेन। मलाई ग्रिन चाहियो, म यहाँ यसरी ग्रिन लेखिदिन्छु, भयो क्या त्यहाँदेखि। त यो हो क्लासको युज है, मल्टिपल एलिमेन्ट्सहरूलाई ग्रुप गर्ने काम गरिदिन्छ। ग्रुप भन्नाले पनि सेम स्टाइल दिनुपर्ने छ भने त्यसको लागि चाहिँ क्लास युज हुन्छ है। अब जस्तै मैले अब आइडी चाहिँ, अब आइडी कतिखेर युज हुन्छ भनेपछि युनिकली आइडेन्टिफाई गर्नु पर्यो है। जस्तै मैले H1 दिएँ हैन, स्टुडेन्ट 1 दिएँ, यसरी म स्टुडेन्ट 2 दिएँ, स्टुडेन्ट, ल स्टुडेन्ट म 1 दिएँ अहिले पनि है, यसमा पनि स्टुडेन्ट 1 दिएँ हैन। अब मलाई हैन यहाँ म स्टाइल पनि दिइदिन्छु यसलाई, कलर ग्रिन हैन, कलर ओके, स्टाइल दिनुपर्ने हो मैले, स्टाइल कलर रेड, ठिक छ। स्टुडेन्ट 1 को कलर ग्रिन भयो, यो पनि रेड भयो हैन, दुईटैको कलर चेन्ज भयो ग्रिन र रेडमा। अब मलाई यस्तो स्टुडेन्ट चाहियो हैन जसको कलर ग्रिन छ भने अब कसरी पत्ता लगाउँ त हामी आइडी दिन सक्छौँ त्यसको लागि है त। जस्तै मैले यहाँ आइडी ग्रिन दिएँ हैन, आइडी यसरी रेड दिएँ, त हामी यसरी दिएर युनिकली आइडेन्टिफाई गर्न सक्छौँ क्या, ग्रिन स्टुडेन्ट यो हो भनेर, रेड स्टुडेन्ट यो हो भनेर। जस्तै अब मैले यहाँ क्लासलाई दिएँ भने हैन, अब क्लासलाई दियो भने के हुन्छ, दुईटैको क्लास, स्टुडेन्ट लगाइदियो भने दुईटैको क्लास, अब कसको कलर के हो भनेर थाहै पाइँदैन है त। त्यसको लागि अब हामी आइडी युज गर्नुपर्ने हुन्छ। जस्तै युनिकली आइडेन्टिफाई गर्नुपर्ने छ भने कुनै पनि एलिमेन्टलाई त्यसको लागि आइडी युज हुन्छ, ठिक छ, क्लियर छ।